सदस्यहरू, जिल्लाबाट आएका विषयगत क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरू र स्थानीय सरोकारवालाहरूलाई खानेपानी तथा सरसफाई विषयगत क्षेत्रको अगुवाईमा खानेपानीको व्यवस्थापन गरिनुका साथै खाना पकाउन र शौचालय आदिलाई चाहिने पानीको बन्दोबस्त समेत गरेको थियो। यस्तै खोज तथा उद्धार विषयगत क्षेत्रका टोलीहरू सुरक्षित स्थलमा गएका समुदायका सदस्यहरू तथा सरोकारवालाहरूको सुरक्षा प्रदान गर्दै गाडीहरूको बन्दोबस्तीमा जुटिरहेको थियो। यसैगरी फोहोर मैला व्यवस्थापन विषयगत क्षेत्रबाट आवश्यकता अनुसार प्रयोग गर्ने गरी ल्याइएको डोजर, शववाहन गाडी तथा दमकलहरू कृत्रिम घटना स्थल वरिपरि व्यवस्थित गरी राखिरहेको थियो। अस्थायी आवास तथा गैरखाद्य सामग्री व्यवस्थापन विषयगत क्षेत्रले विस्थापित परिवारहरूको व्यवस्थापन गरी अस्थायी शिविरहरू खडा गरिरहेको थियो। विस्थापित समुदायका सदस्यहरू अस्थायी शिविरमा आश्रय लिइरहेका थिए। उता संरक्षण विषयगत क्षेत्रले आफन्तहरू गुमाएका परिवारका सदस्यहरूलाई मनोसामाजिक परामर्श प्रदान गरी महिलाहरूलाई संरक्षण सामग्रीहरू प्रदान गरिरहेका थिए। साथमा धेरै क्षति बेहोर्नु परेका समुदायका सदस्यहरूलाई संरक्षण टोलीका सदस्यहरूले कानुनी सल्लाह दिँदै थिए। खाद्य व्यवस्थापन विषयगत क्षेत्रले विस्थापित समुदाय तथा सरोकारवालाहरूलाई तयारी खाद्यहरू वितरण गरेको थियो। साथै प्रभावित समुदायका सदस्यहरू र प्रतिकार्यमा जुटेका टोलीहरूलाई बेलुका र बिहान खानाको प्रबन्ध मिलाएको थियो भने नारायणी नदीमा डुबेका व्यक्तिहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त खोज तथा उद्धार टोलीले ऱ्याफ्टिङ बोट प्रयोग गरी बचाएर ल्याएको थियो। नदीमा बाढी आउनु अघि जंगल गएका समुदायका सदस्यहरूलाई डोरीको माध्यमबाट नदी पार गराएर सुरक्षित गर्ने कार्य गरेको थियो। नदीमा डुबेको व्यक्तिलाई सुरक्षा टोलीले उद्धार गरी नदी किनारमा ल्याएपछि नेपाल रेडक्रस सोसाइटीका स्वयंसेवकहरूद्वारा प्राथमिक उपचारका कार्यहरू सम्पन्न भएका थिए। उता शव व्यवस्थापन विषयगत क्षेत्रले नदीको किनारमा भेटिएको शवलाई व्यवस्थापन गर्न मुचुक्ला गर्ने कार्यहरू गरेको थियो भने आफन्त हराएर रोइरहेको महिलालाई संरक्षण टोलीले सान्त्वना दिइरहेको थियो। दोस्रो दिन बिहानै आपतकालीन शिक्षा विषयगत क्षेत्रको फिल्ड टोलीले कक्षा सञ्चालन गरी विस्थापित बालबालिकाहरूलाई पढाउने कार्य गर्नुको साथै मनोरञ्जनका क्रियाकलापहरू पनि सञ्चालन गरेका थिए।
खोला छ, हातमा मेरो कलम, काँधमा झोला छ।
विस्थापित समुदायका सदस्यहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य तथा पोषण विषयगत क्षेत्रले स्वास्थ्य शिविर सञ्चालन गरी सेवा प्रदान गरेको थियो। कृत्रिम घटना अभ्यासको अन्त्यतिर फिल्डमा नै जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसी सबै विषयगत क्षेत्रहरू, स्थानीय विपद व्यवस्थापन समिति, सामुदायिक विपद व्यवस्थापन समिति, पूर्व सूचना कार्यदल, खोज तथा उद्धार कार्यदल, प्राथमिक उपचार कार्यदल, सहभागी समुदायका सदस्यहरूलाई धन्यवाद प्रदान गर्ने कार्य गर्नुका साथै मंगलपुर वडा नम्बर 9 मा गठित सामुदायिक विपद व्यवस्थापन समितिले पेश गरेको ज्ञापन पत्र बुझ्ने कार्य पनि गरेको थियो।
यो सिमुलेसन एक्सर्साइजमा खास गरी तीनवटा मूल उद्देश्यहरू छन्। पहिलो, चितवन जिल्लामा भएको disaster preparedness and response plan जुन छ, त्यसमा जिल्लामा भएका विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूलाई डिजास्टरको अवस्थामा चाहिँ उनीहरूको रोल्स रेस्पोन्सिबिलिटी के हुने भनेर विभिन्न क्लस्टरमा विभाजन गरेर क्लस्टरको लिड एजेन्सी र मेम्बर अर्गनाइजेसनहरू भनेर त्यहाँ सूचीकृत गरिएको छ। ती सङ्घ संस्था र निकायहरूको जिम्मेवारी वहन कस्तो हुन्छ डिजास्टरको अवस्थामा भनेर एउटा कृत्रिम घटनामा परीक्षण गरेर हेर्ने हो यसको एउटा उद्देश्य। अर्को चाहिँ चितवन जिल्लामा DEOC जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ र त्यसको आधारभूत कार्यविधि छ। जिल्लामा भएका निकायहरूले कसरी काम गर्ने र त्यो आपतकालीन कार्य सञ्चालन केन्द्रलाई कसरी अपरेसनमा ल्याउने भन्ने चाहिँ कार्यविधि छ। त्यो कार्यविधि अनुसार काम हुन्छ कि हुँदैन, कसरी हुन्छ, कहाँनिर ल्याकिङ र ग्यापहरू हुन्छ भनेर परीक्षण गरेर हेर्न खोजिएको हो। र तेस्रो भनेको चितवन जिल्लामा यो अर्ली वार्निङ सिस्टमलाई पनि इस्ट्याब्लिस गरिएको छ नारायणी नदीको विभिन्न स्थानमा र त्यो अर्ली वार्निङ सिस्टमले कसरी फङ्सन गर्छ, कम्युनिटी टु नेसनल लेभलको कम्युनिकेसन मेकानिजम कस्तो छ, त्यो मेकानिजम र च्यानललाई पनि टेस्ट गरेर हेर्न खोजिएको हो यो सिमुलेसन एक्सर्साइजमा।
यो चितवन जिल्लाको समग्र सबै विषयगत क्षेत्रहरूको विपद प्रतिकारक क्षमताको एउटा राम्रो किसिमको परीक्षण भएको छ यसबाट। र मूलत चितवन जिल्ला विपदका हरेक दृष्टिकोणबाट असाध्यै जोखिममा छ। यो जोखिमताको एउटा निरन्तर जोखिम भइरहेको, निरन्तर नदी प्रवेश गरिरहने क्षेत्र मङ्गलपुरको वार्ड नम्बर 9 हो शरणपुर, जहाँ चाहिँ यो कृत्रिम घटना अभ्यास गरियो। त्यो ठाउँमा तत्काल परेको बेलामा हामीसँग भएका सबै यथावत रहेका जनशक्तिहरू, साधन स्रोतको क्षमता पहिचान यसबाट गरिएको छ एउटा कुरा। र दोस्रो कुरा, यो क्षमतालाई परेको बेलामा मेरो दायित्व यो भन्ने कुराको दायित्व बोध पनि यसले गरेको छ, जसबाट चाहिँ नि भोलिका दिनमा वास्तविक घटना घट्दाखेरि यस्तै किसिमको समन्वय यस्तै प्रकारबाट चाहिँ नि परिचालन गर्न सकियो भने कम धनजनको क्षति हुने र सकेसम्म चाहिँ नि यस्तो समस्या पर्दाखेरि तत्काल रिकभरी फेजमा जाने, पुनर्लाभ प्राप्त गर्न सक्ने अवस्था आउनको लागि यो धेरै नै महत्त्वपूर्ण रूपमा देखिएको छ।
कृत्रिम घटना अभ्यास सम्पन्न गरिसकेपछि जिल्ला विपद व्यवस्थापन समितिको पहलमा समीक्षा कार्यक्रम आयोजना गरियो, जसमा सबै विषयगत क्षेत्रहरूले आफूले भोगेका समस्याहरू प्रस्तुत गर्नुका साथै 7 दिनको लागि चाहिने आवश्यक स्रोतहरूको लेखाजोखा गरी जानकारी गराइएको थियो। समीक्षा कार्यक्रमकै क्रममा मूल्याङ्कन टोलीको सिफारिसमा उत्कृष्ट भूमिका निर्वाह गर्ने विषयगत क्षेत्रहरूलाई प्रमुख जिल्ला अधिकारीबाट पुरस्कार एवं प्रशंसा पत्र प्रदान गरी यस राष्ट्रिय कृत्रिम घटना अभ्यास कार्यक्रमलाई आर्थिक सहयोग गर्ने प्र्याक्टिकल एक्सन दक्षिण एसिया क्षेत्रीय कार्यालय र नेपाल ग्रामीण पुनर्निर्माण संस्थालाई समेत धन्यवाद दिँदै कार्यक्रमको अन्त्य गरिएको थियो।